स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्तको रूपमा विवादमा तानिएका राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति रवि लामिछानेको बयान समाप्त भएको छ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा लामिछानेले आफ्नो तर्क पेश गरेपछि अब थुनछेक बहस सुरु हुने अदालत स्रोतले जानकारी दिएको छ। थुनछेक बहसमा पहिलो चरणमा सरकारी वकिलको कार्यालयले आफ्नो पक्षमा बहस गर्नेछ। त्यसपछि लामिछाने पक्षका वकिल र जाहेरवालाका कानुनी प्रतिनिधिहरूले बहस गर्ने कार्यक्रम छ। अन्त्यमा सरकारी पक्षले जवाफी बहस गर्नेछ। आजै बहस नसकिए लामिछानेलाई थुनामा पठाउने वा भोलि पुनः अदालतमा उपस्थित हुने गरी रिहा गर्ने विषयमा न्यायाधीशले निर्णय लिनेछन्। लामिछाने यसअघि कास्कीको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरोटी बुझाएर रिहा भएका थिए। तर स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा कानुनी बयानका लागि उनी आज काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। प्रहरीले स्वर्णलक्ष्मी सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा 5,78,98,480 रुपैयाँ कानुन विपरीत हस्ताक्षर भएको प्रमाण फेला पारेको छ। यही आधारमा सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध ठगी अभियोगमा सो रकम बिगो माग दावी गर्दै मुद्दा दर्ता गरेका छन्। त्यसैगरी काठमाडौँको स्वर्णलक्ष्मी मात्र नभई बुटवलको सुप्रिम, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी प्रकरणमा पनि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने प्रक्रिया बढाएको छ। यी प्रकरणले लामिछानेमाथि थप कानुनी दबाव सिर्जना गरेका छन्। अब थुनछेक बहसले उनको आगामी कानुनी अवस्था र राजनीतिक यात्रामा निर्णायक मोड ल्याउन सक्ने विश्लेषकहरूको भनाइ छ। रवि लामिछाने विरुद्ध थुप्रिएका यी विवादहरूले राजनीतिक, न्यायपालिका र सहकारी क्षेत्रलाई व्यापक तरङ्गित बनाएको छ।